रबरको है। स्टाफ भए त सजिलो हुन्थ्यो होला, स्टाफ राख्ने भनेको पनि त्यस्तै भइरहेको। अब अलिकति हामीले पहिला होम मेड बेकरी भनेर लिइहाल्यो, लिइसकेपछि अब त्यहाँ फेरि खासै पार्किङै छैन कि अरूभन्दा नि होइन, पार्किङ जस्तो भयो।
So hey guys, welcome to my new vlog. अहिले चाहिँ बिहानको 11 बजिसकेको छ। सो अहिले चाहिँ केकहरू यहाँ अलिकति जोडजाड र कुनै आइसिङहरू राखिसकेको छु। सो अहिले चाहिँ म जान्छु सुनिललाई लिन, ऊ आइसकेको छ कलङ्की। सो त्यहाँ जान्छु, त्यसको अलिअलि त्यो गरिदिनु पर्ने छ होइन। सो भागिहालौँ, कति पुऱ्याउनु होइन। सो गाइस, अहिले चाहिँ सुनिललाई लिएर पनि आएँ अनि खानासाना खाइयो। त्यो चाहिँ गएको छ उता आफ्नो काम गर्नको लागि गभर्मेन्टको। सो हामी चाहिँ यता केक रेडी भइसकेको छ। यो केक दुइटा केक लिएर जान्छौँ, लोकन्थली र नरेफाटको। सो योसँग 5वटा क्यान्डल, ठुलो क्यान्डल भन्नुभएको छ यो र यो म्याचिङ क्यान्डल हालिदिन्छौँ। लिएर जान्छौँ। कसरी 5वटा क्यान्डल डिक्कीमा हालेर दिने हो कि डिक्कीमा हालेर केमा हाल्ने, प्लास्टिकमा हुन्छ।
केमा पो राखिदिनु दुईवटा दिउँ न,
सब जान्छ केक लिएर चाहिँ।
दुईवटा मलाई। यत्रो पनि कति चिसो छ यति ठाउँमा पनि है। यस, हामी कहाँ छौँ अहिले? एयरपोर्ट पछाडि। बालुवाको थुप्रो थुप्रो भन्छ नि, बालुवाको थुप्रो थुप्रो भन्छ। बाटो बन्द भएर जहिले यस्तै हुन्छ हामीलाई त, कहिले कहाँबाट छिर्नुपर्छ कहिले कहाँबाट छिर्नु।
यहाँबाट छ कि
यहाँबाट छ तर कहाँ पो जान्छ त। त कहिले कहिले लाउँछ केक, I'm waiting भनिरहेको छु।
कसले?
रिस उठेर बन्द हो बन्द हो। उयो स्कुलमा ए यहाँ त यस्तो खाला रहेछ, बाटो बन्द भएर फेरि यो बाटो आउनु पर्यो। ए हामी कहाँ आयो?
सो गाइस, अहिले चाहिँ हामी आएका छौँ यता डेलिभरीको लागि। सुनिललाई लिएर आएको छु मैले होइन, बानेश्वरको। हरिकाले उता केक बनाउँदैछिन्। सो यतातिरै छ सुनिल चाहिँ यहाँ हुनुहुन्छ, मेरो स्कुटर यहाँ छ। सो गाइस, डेलिभरीबाट पनि आइयो त्यहाँको बानेश्वरको। अब जाँदैछु अर्को डेलिभरी गर्नको लागि। त्यो तुलाले सुनिललाई लिएर जान्छु म। यहीँ नजिकै रहेछ, हेल्पिङ ह्यान्ड हस्पिटल अगाडि।
Helping hand.
So guys, delivery पनि अब एउटा रातिको मात्र बाँकी छ होइन, अरू सबै कम्प्लिट भयो, भर्खर दिएर आइहाल्यौँ। अझै जान्छौँ हामी चाहिँ खानालाई, अनि आएर एडिटिङ गर्ने होला। फेरि अर्को एउटा डेलिभरी छ। अझ फाइनल्ली यो केक मात्र बाँकी छ होइन, कोटेश्वरको। 3 पाउन्डको बेसमा राख्नु पनि ज्याउ भयो।
अक्टोबर 2025, आज 26 तारिक हो।
उसले त कस्तो रिस उठायो। सक्यो।
सक्यो डेलिभरी।
कस्तो राम्रो कलर गरे हेर्न त। कलर कलरै कलर कलरै कलर कलरै कलर कस्तो। Oh my God, oh my God. Finally यति जाने जाने डेलिभरी हिँड्नुपर्छ। देखेको यस्तो उज्यालो हुनुपर्छ नि है। के तर रबरको है स्टाफ भए त सजिलो हुन्थ्यो होला, स्टाफ राख्ने भनेको पनि त्यस्तै भइरहेको। अब अलिकति हामीले पहिला होम मेड बेकरी भनेर लिइहाल्यो, लिइसकेपछि अब त्यहाँ फेरि खासै पार्किङै छैन कि अरूभन्दा नि होइन, पार्किङ जस्तो भयो। अनि अब त्यहाँ मान्छेहरू राखे पनि आएर मजाले घर जस्तै मानेर सुत्दिने सोफामा मजाले आफै रेडी गरिदिन्छ, अथवा आफै गरिदिन पर्ने। अनि लास्टै त्यो भएर अब छिटो नगराउँदासम्म चाहिँ हुने रहेन रहेछ भनेर चाहिँ हामीले चाहिँ फेरि बोयहरू पनि राखेको छैनौँ,
आफै गर्नु पऱ्यो।
आफै गर्नु पऱ्यो सबै केक बनाऊ।
स्मल बिजनेस स्टार्ट गर्दाखेरि यस्तै हो।
स्मल बिजनेस यस्तो भन्दा लास्टै दुःख रहेछ के है, तर सजिलो हुन्छ जस्तो लागेको थियो, तर एकदमै गाह्रो, एकदमै गाह्रो। सकेसम्म त म त सोच्दाखेरि चाहिँ यो स्मल बिजनेस के सानोबाट सुरुवात गर्छु भनेर चाहिँ नगर्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने ठुलैबाट गरिसकेपछि ठुलैबाट गर्ने के अलिक धेरै लगानी लगाएर, किनभने थोरै गराउँदाखेरि एकदमै गाह्रो हुँदो रहेछ कि सानोबाट। अब होस् म कसैसँग पैसा माग्दैन, आफै गर्छु, जति सक्छु गर्छु भन्यो भने त्यो खै के भएको भएको खै अब हाम्रोमा त त्यस्तो भएको कि हुन त सबैले म जेरो लेभलबाट हामी सुरु गरे हो भन्छन् सबैको मुखबाट सुन्दा त है। अब हामीलाई चाहिँ अलिक गाह्रो गाह्रो भएको हो कि सबै थोक हामीले हेर्नुपर्ने भएर पनि हो। अनि पनि बाहिरको लागि पैसा खर्चेको कि र पैसा पनि धेरै खर्चेको छ, अनि त्यही कारणले गर्दा पनि अलिकति घरबाट माग्न पनि एकदमै गाह्रो लाग्ने, अप्ठ्यारो लाग्थ्यो र माग्नै मन लाग्दैन। हामी आफ्नो त्यो चाहिँ आफै उठाउँछौँ, आफै गर्छौँ भनेर आँटिसकेपछि चाहिँ अलिक गाह्रो हुँदो रहेछ। तर केही छैन, रमाइलो लाग्छ यसरी होइन, आफै कमाउँदा आफै लगाउँदा त रमाइलो हुँदो रहेछ।
दुःखमा रमाउने बानी परिसक्यो
हजुर अब त दुःखमा खासै केही लाग्दैन यस्तो दुःख त, पहिला चाहिँ खुब लाग्थ्यो होइन, अहिले त लाग्दैन यस्तो।
दुःखमा रमाउने बानी।
गफ गर्दा गर्दै हामी पशुपति पनि आइसक्यौँ। पशुपतिनाथले रक्षा गर्नुहोला सबैको। हामी पशुपति आइसक्यौँ। गफ गर्दै आएको त बाटो काट्यो नि थाहा नपाएको। हामी पशुपति पनि आइसक्यौँ कोटेश्वरबाट कति छिटो। अब हामी रुम जान्छौँ। कस्तो राम्रो रुम जान्छौँ, गएर क्लोजिङ गर्नु छ, खाना खानु छ। खाना खाएको छैन, अघि त खाजा चाहिँ खाएको थियो। या मेरो त हातै दुख्यो। भिडियो बनाउन पनि सजिलो छैन रहेछ, हातै दुख्दो रहेछ। फर्स्ट टाइम मैले यसरी समातेर बनाएको, आफै बोलेर के यसरी देखाएर कस्तो हातै त्यो भयो, दुख्यो। हामी जान्छौँ। चेकिङ भइरहेछ, चेकिङ गर्दै हुनुहुन्छ। उता त बाटो खाली हुन्छ, त्यही भएर डेलिभरी गर्नु पनि सजिलो हुन्छ कि 10 मिनटमा पुगिन्छ है, 10 मिनटमा आइन्छ, 20-25 मिनट त हो। अब एकछिन कुर्दा, कस्टमर कुर्दा त्यो गर्दा ठिक्क। तर लास्टै जाडो छ यार गाइजहरू, लास्टै। आइसक्यो, हामी आइसक्यो घरमा। हामी घर आइसक्यौँ। सबैभन्दा ढिलो सुत्ने हामी हो कि यहाँ घरमा सबजना सुतिसक्नुभयो, महानुभावहरू बसिरहनु भएको छ यहाँ गफ गर्दै।
सो अब चाहिँ यहाँ डेलिभरी कम्प्लिट भयो, रुममा आइसक्यो, खाना खाइसकेँ अनि गफ गर्दै थियौँ सुनिलसँग अलिअलि। सो अब चाहिँ एडिटिङतिर लाग्छौँ अनि भित्र बस्दै कुरा गर्दै एडिटिङ गर्छु, अपलोड गर्छु। कस्तो लाग्यो आजको भ्लग होइन, र नर्मल्ली गयो, दिन ठिकै थियो, बिजी बिजी नै थियो, त्यस्तो बिजी पनि थिएन, त्यस्तो फ्री पनि थिएन होइन, नर्मल भयो। सो भोलि ऊ जान्छ कि के गर्छ थाहा छैन, सो भोलि पनि थाहा हुन्छ। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला, राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै, त्यति दिनसम्मलाई चाहिँ बाई बाई, गुड नाइट।